च्यानल सब्स्क्राइब गरिसकेपछि छेउको घन्टी पनि बजाउनुहोला। नयाँ भिडियो आएको जानकारी तुरुन्तै पाउनुहुनेछ।
ओम नमो शिवाय। नमस्कार दर्शकवृन्द, शास्त्र, संस्कार अनि प्रविधि सम्बन्धी जानकारी दिने च्यानल ज्योतिष शास्त्रमा यहाँहरू सबैलाई स्वागत छ। यस श्रृङ्खलामा संसारकै भाग्यमानीसँग मात्र हुने अङ्ग लक्षणहरूको बारेमा जानकारी दिइनेछ। दर्शकवृन्द, समुद्र शास्त्रले भाग्यमानी मान्छेहरूसँग मात्र हुने केही अनौठा अङ्ग लक्षणहरूको बारेमा पनि जानकारी दिएको छ। अङ्ग लक्षण शुभ भन्दैमा मान्छेले उन्नति प्रगति गर्न सक्दैन। भाग्यशाली हुनको लागि तपाई आफैले तरिकाबद्ध ढङ्गले आधुनिक विज्ञान र प्रविधिको प्रयोगसहित सत्कर्म गर्नुपर्ने हुन्छ। भगवान र भाग्यको मात्रै भरोसा गरेर नबस्नुहोला। कर्म गरे भाग्योदय हुने निश्चित हुन्छ। मान्छेको जीवनमा सफलता, उन्नति अनि प्रगति भन्ने कुरा भाग्य र कर्मको संयोगले मात्र प्राप्त हुने गर्छ। भाग्यको खेलमा कसै कसैलाई सफलता छिट्टै मिल्छ त कसैले लामो समय सङ्घर्ष गर्नुपर्छ। तर सबै मान्छेको लागि जीवनकालमा एक न एक पटक धन दौलत कमाउने अवसर आउँछ। त्यसको भरपुर उपयोग गर्न सके जीवन सफल हुन्छ। अङ्गशास्त्र अनुसार मान्छेका विभिन्न अङ्गको आकार, रङ्ग र बनोटका आधारमा उसको स्वभाव, गुण, दोष र भविष्य जान्न सकिन्छ। टाउकोदेखि खुट्टासम्मका अङ्गका लक्षणहरू हेरेर मानिसको भविष्य बताउने कुरा सामान्य भने होइन। जुन व्यक्तिको शरीरमा सबै मान्छेको भन्दा फरक अङ्ग र चिन्हहरू भएका मानिसमा भगवानको विशेष कृपा रहेको हुन्छ। तपाईले आफ्नै घर वरिपरि छर छिमेकमा शरीरको अङ्ग सामान्यभन्दा पृथक व्यक्तिको जीवनलाई हेरेर पनि यो कुरा पुष्टि गर्न सक्नुहुन्छ। भाग्यशाली मानिसहरूलाई भगवानले फरक फरक चिन्ह र सिग्नल दिएर पठाएको अनुमान गर्न सकिन्छ। आजको श्रृङ्खलामा एकदमै कम मान्छेमा पाइने अति दुर्लभ तर अत्यन्तै भाग्यशाली अङ्गहरूको बारेमा प्रष्ट पारिनेछ। आउनुहोस् चर्चा गरौँ के के हुन् त संसारकै भाग्यमानी व्यक्तिसँग मात्र हुने भाग्यशाली अङ्ग लक्षणहरू। पहिलो, निला आँखा। गहिरो समुद्र जस्तो निलो आँखा भएका मान्छेहरू निकै भाग्यमानी हुन्छन्। यस्ता मानिस दुनियाँमा निकै कम पाइन्छन्। निलो आँखा भएका मानिसले अपार धन र मान सम्मान पनि पाउने गर्छन्। यस्ता मानिसहरूले विश्व प्रसिद्ध हुन सक्ने सम्भावना बोकेका हुन्छन्। यिनीहरूको जीवनमा धन दौलत, मान सम्मान सबै कुरा प्राप्त हुन्छ। दोस्रो, लामो घाँटी। सामान्य आकारभन्दा अलि लामो घाँटी भएको व्यक्तिलाई पनि शास्त्रमा सौभाग्यशाली अनि भाग्यमानी मानिन्छ। यिनीहरू सजिलै अरूको मन मस्तिष्कमा राज गर्न सक्छन्। लामो घाँटी भएको व्यक्तिले जीवनमा कहिल्यै पनि आर्थिक सङ्कटको सामना गर्नुपर्ने छैन भनेर शास्त्रमा भनिएको छ। तेस्रो, हातमा छवटा औँला। हातमा छवटा औँला हुने व्यक्तिहरू निकै भाग्यशाली हुने गर्छन्। यिनीहरू समझदार, इमान्दार स्वभाव भएका हुन्छन्। कर्मप्रति लगनशील हुने हुँदा यिनीहरूले जीवनमा चाहिँदो जति धन सम्पत्ति कमाउन सक्छन्। भौतिक सुख सुविधाको उपयोग गर्दै यिनीहरूको जीवन सुखमय तरिकाले बित्ने गर्छ। चौथो, दाँतको बीचमा खाली ठाउँ। अगाडिको दुई दाँतको बीचमा ग्याप हुने दन्तद्वारे तथा छिचरा दाँत भएका र दन्तद्वारे मानिसहरू निकै धनी, भाग्यमानी र बलवान हुने गर्छन्। यिनीहरू बलवान हुने हुँदा जस्तोसुकै परिस्थितिसँग डटेर सामना गर्ने सामर्थ्य राख्छन्।
धन दौलत पनि खुब कमाउने हुँदा यिनीहरू निकै भाग्यशाली मानिन्छन्। पाँचौं, कानमा कोठी। दाहिने कानमा कोठी हुने व्यक्ति सौभाग्यशाली र धनवान हुने गर्छन्। गम्भीर र रहस्यमय हुने हुनाले अरू मान्छे यिनीहरूसँग सजिलै घुलमिल गर्न हिचकिचाउँछन्, तर वास्तवमा यिनीहरू निकै मिलनसार र सहयोगी हुने गर्छन्। छैठौँ, एकमाथि अर्को दाँत खप्टिएको हुनु। अगाडिका दुईवटा दाँत एकमाथि अर्को खप्टिएको छ भने त्यस्ता व्यक्ति पनि निकै भाग्यशाली हुने कुरा समुद्र शास्त्रमा उल्लेख गरेको पाइन्छ। छिचरा दाँत भएका मानिसहरू विश्वासयोग्य, शालीन र मृदुभाषी हुने गर्छन्। बोली र कर्मको प्रभावले यिनीहरूले जो कोहीलाई पनि सजिलै आफ्नो बनाउन सक्छन्। यिनीहरूलाई सदैव लक्ष्मीको कृपा प्राप्त भइरहनेछ भनेर शास्त्रमा बताइएको छ। सातौं, डिम्पल। हाँस्दा बोल्दा गालामा डिम्पल पर्ने मानिसहरू हेर्दै आकर्षक, बुद्धिमान र भाग्यशाली हुने गर्छन्। यिनीहरू सजिलै अरूको मन मस्तिष्कमा राज गर्न सक्छन्। हाँस्दा बोल्दा गालामा खोपी खाल्टो पर्नुलाई सौभाग्यको प्रतीक मानिन्छ। आठौं, छातीमा रौँ। छातीमा रौँ भएका पुरुषहरू भाग्यमानी र बलवान हुने कुरा शास्त्रले बताएको छ। यिनीहरू आत्मविश्वास बलियो भएका, साहसी तर शान्त स्वभावका हुने गर्छन्। पुरुषार्थ प्रयोग गरेर यिनीहरूले उल्लेख्य मात्रामा आर्थिक विकास गर्न सक्षम हुन्छन्। छातीमा रौँ हुने पुरुषहरू अलि कामुक हुन्छन्। आर्थिक स्थिति मजबुत हुने हुँदा यिनीहरूले खुब रोमान्स गर्छन्। हरेक किसिमका भौतिक सुख सुविधाको उपयोग गर्दै यिनीहरूको जीवन व्यतीत हुने गर्छ। नवौं, नाकको अग्रभागमा कोठी। नाकको अग्रभागमा कोठी हुने व्यक्तिहरू धेरै भाग्यशाली हुन्छन्। यिनीहरूले स्पर्श गरेका हर एक काम सफल हुन्छन्। धन धान्यले पूर्ण हुन्छ। घर परिवार सबैको रूप रङ्ग नै बदलिन्छ। सबैको मुहारमा खुसी छाउने गर्छ। दशौं, खुट्टाको साइली औँला छोटो र अरूभन्दा माथि हुनु। खुट्टाको साइली औँला अरूभन्दा सानो र माथि उठेको छ, साथै हिँडडुल गर्दा भुइँमा टेकिँदैन भने त्यस्ता व्यक्ति निकै धनी र शक्तिशाली हुने गर्छन्। यिनीहरूले जीवनमा हरेक किसिमको सुखभोग र मस्ती गर्ने गर्छन्। 11औं, निधारको मध्यभागमा कोठी। ठुलो निधार अनि निधारको मध्यभागमा टीका लाए जस्तो देखिने कोठी हुनेहरू सबैभन्दा भाग्यमानी र शक्तिशाली हुने गर्छन्। निधारमा कोठी हुने व्यक्तिहरू शान्तिप्रिय र असल प्रेमी हुने गर्छन्। निधारको दाहिनेतर्फको कोठीले कुशल, भाग्यमानी र धनवान हुने कुराको सङ्केत गर्छ। दर्शकवृन्द, कुनै उच्च सफलता हासिल गर्नु, कुनै अत्यास लाग्दो विफलतामा फस्नु, यी दुवैलाई हामी एउटै नाम दिन्छौँ, भाग्य। भाग्य भन्नु नै योजनाबद्ध तरिकाले गरिएका कर्मको सफलता हो। भाग्यलाई दोष दिएर केही हुँदैन, झन तनाव बढ्ने गर्छ। त्यसैले सर्वप्रथम तपाईँ आफूले कुनै पनि कर्म गर्दा गहिरो अध्ययन पछि मात्र सुरु गर्नु अत्यन्त बुद्धिमानी हुनेछ। विज्ञान र ज्योतिष शास्त्रले भाग्यमानी मान्छेसँग मात्र हुने केही कुराहरू बताएको छ, जसले तपाईँ हाम्रो जीवनमा केही सहजीकरण भने पक्कै गर्छ। जीवनमा सफलता प्राप्त गर्नको लागि भाग्य पनि बलियो हुनुपर्छ, कर्मप्रतिको लगाव पनि निरन्तर हुनुपर्छ। केही मान्छेहरू धेरै मेहनत र सङ्घर्षले पनि असफल हुने गर्छन्। आफूले गरेका कामको समीक्षा गरी गल्ती कमजोरी पहिचान गरी सुधार गर्दै अघि बढे जुन मान्छे पनि कार्यसिद्धि भई भाग्यशाली हुन सक्छ। भाग्य भन्नु नै योजनाबद्ध तरिकाले गरिएका कर्मको सफलता हो। यो मेहनती र लगनशील जसले पनि हासिल गर्न सक्छ। त्यसैले तपाईले भाग्यलाई दोष दिने होइन, कमी कमजोरी हटाउँदै अगाडि बढ्नुहोला। सबै सौभाग्यशाली हुन्छन्, कोही अभागी हुँदैन। दर्शकवृन्द, शास्त्र, संस्कार अनि संस्कृतिको बारेमा जानकारी दिने च्यानल ज्योतिष शास्त्रको आजको यस श्रृङ्खला मार्फत संसारकै भाग्यमानी व्यक्तिसँग मात्र हुने लक्षणहरूको आधारभूत जानकारी सम्बन्धी सामग्री तपाईहरूलाई कस्तो लाग्यो? यस सम्बन्धी कुनै जिज्ञासा र कौतूहल छन् भने प्रतिक्रिया दिन अनि शास्त्रमा उल्लेख गरिएका यस्ता ज्ञान गुणका कुरा अरूले पनि बुझोस् भन्ने चाहनुहुन्छ भने लाइक र सेयर गरिदिनु हुन अनुरोध गर्दछु। जय मनोकामना, जय पशुपतिनाथ।